I am going to make you co-host, some of you. ल Kamala ma'am, I have made you co-host. त्यसै गरी
Sir, give me
I have co-host. ल ओके।
जोइन हुँदैन सर आज रे। अस्ति मलाई जस्तै भयो जस्तो छ।
कस्तो?
खोइ नाम चाहिँ भएन, यहाँ मेसेज गर्नुभएको थियो।
ल निरज म्याम, मैले हजुरलाई पनि ल पोस्ट दिएँ। जोइन हुन्छ किन नहुन्छ, भइरहेछ।
होइन सर, खोइ कसले।
ल रिमुभ नगरिदिनु, रिमुभ नगर्दा जोइन हुन्छ। ल ओके।
सर, सबैलाई चाहिँ नाम चाहिँ अनिवार्य राख्न लगाउनु पर्यो कि?
नाम र रोल नम्बर चाहिँ राखिदिनु होला प्लिज, त्यसो भयो भने असाध्यै राम्रो
त्यो राम्रो नाम र रोल नम्बर आए मात्रै, आएपछि मात्रै उस गरिदिने कि सर, म्युट के अरे एडमिट गरिदिने कि?
त्यो गर्नु मैले हरेक दिन सूचनामा रोल नम्बर सहित जोडिनु होला भनिएको हुन्छ यहाँ। कृपया अनलाइन क्लासमा सहभागी गर्नु अनिवार्य रूपमा।
कसरी जोड्ने हो र सर त्यो रोल नम्बर र त्यो नाम सहित?
त्यो सुरुमा जोइन हुनुभन्दा अगाडि मिल्छ म्याम।
नाम लिने के अरे लेख्ने?
हजुर, जस्तो सुरुमा जुम ओपन गरिसकेपछि हजुरहरूले लिङ्क ओपन गरेपछि त्यहाँ एउटा माथि बक्समा रोल नम्बर र नेम एक लगभग पटक पटक राख्नु पर्दैन, सुरुमा एकपटक राख्नुभयो भने भइहाल्छ। त्यो भयो भने सजिलो हुन्छ। हिरा कुमारी साउ जोइन हुँदैन सर आज भन्नुभएको छ, ठिक छ।
कहिले काहीँ त्यस्तै हुन्छ सर। अस्ति आधी पढिसकेको छ, म त क्लास हुँदैन हो सर भनेर सरलाई मेसेज गरे त कसले पो अनि मलाई मेसेज गर्नुभयो क्लास भइरहेछ भनेर। अनि फेरि
हामीले हो म्याम, हो।
It's okay.
Class भइरहेछ भनेको नि त।
ओके, ल हामी सुरु गरौँ है त। ल हजुरहरूले
ओके सर।
डिस्टर्ब त्यस्तो साउन्डहरू आयो भने घरायसी कहिलेकाहीँ प्राइभेट साउन्डहरू आयो भने अफ गर्नु होला, म्युट गर्नु होला आफैले, होस्टले म्युट गर्न सक्नुहुन्छ। आज हामी फ्युचर कन्टिन्युस सुरु गर्छौँ। 9 number future simple, simple future 10, 10 number tense, number 10 मा हामीले फ्युचर कन्टिन्युस टेन्स भन्ने छ। फ्युचर कन्टिन्युस टेन्स, यो फ्युचर कन्टिन्युस टेन्स भन्नाले हामी यसले कुनै काम भइरहेको हुनेछ भन्ने जनाउँछ। फ्युचर कन्टिन्युस टेन्स। अब यसको पनि हामीले सुरुमा अफर्मेटिभ, यसको एक्टिभ मात्रै हुन्छ, प्यासिभ चाहिँ हुँदैन है त। अफर्मेटिभमा हामीले एक्टिभ मात्रै हुने गर्दछ। एक्टिभमा के हुन्छ त? Subject plus shall will plus plus र यो shall will plus be plus verb फोरले कुनै काम भइरहेको
भइरहेको हुनेछ।
हुनेछ भन्ने जनाउँछ।
Hello, good morning, sir.
Future tense. Good morning, ma'am. Future tense.
I'm so sorry, sir.
चारवटा छ है त। Future tense, there are four types of future tense. Four types of future tense. सुरुमा हामीले फर्स्टमा सिम्पल फ्युचर भन्छौँ।
सिम्पल।
फ्युचर टेन्सको प्रकार चारवटा छ। फ्युचर टेन्स भन्ने बित्तिकै हामीले चार प्रकारको छ, जसमध्ये हामीले simple future, future continuous, future perfect र फ्युचर पर्फेक्ट कन्टिन्युस गरेर चार प्रकारको छ। चार प्रकारको छ। फ्युचर कन्टिन्युस टेन्स दोस्रो फ्युचर टेन्सको सेकेन्ड टेन्स। यसले भइरहेको प्यासिभ हुँदैन, प्यासिभ चाहिँ हुँदैन। So only active, subject plus shall will plus be plus verb plus object.
Object.
This is affirmative structure. कुनै काम भइरहेको हुनेछ,
भइरहेको।
प्लस बीले हुनेछ भन्ने अर्थ लाग्छ। बी भनेको हुनु, बी भनेको हुनु होइन, र स्याल विलले नेछ भन्ने जनाउँछ। स्याल विलको अर्थ नेछ भन्ने हुन्छ, स्याल विलको अर्थ यसले नेछ भन्ने अर्थ लाग्छ। बी भनेको हुनु, त्यस कारणले
हुनु।
अथवा
Shall be. Will be. Will be.
हुनेछ।
हुँदैछ।
अब यो सँगै
हुनेछ। हुनेछ।
Will be भनेको हुनेछ भन्ने अर्थ लाग्छ।
हुनेछ।
स्याल will भनेको नेछ, बी भनेको हुनु, स्याल बी भनेको हुनु, स्याल बी भनेको के भयो त?
हुनु। हुनेछ।
हुनेछ।
हुने।
हुने।
हुनेछ। हुनेछ।
हुनेछ भन्ने अर्थ लाग्यो है त। ओके, अब हामीले स्याल बी हुनेछ अनि स्याल बीले हुनेछ भन्ने अर्थ लाग्छ भने भी फोरको अर्थ के हुन्छ?
भइरहेको।
भइरहेको भनेपछि भी फोरको अर्थ भइरहेको भएपछि भी फोरको अर्थ त भइरहेको, कुनै काम भइरहेको भन्दा भी फोर, भी फोरलाई हामीले कन्टिन्युस पनि भन्छौँ। Shall be, will be future, V4 continuous, future continuous भयो। Shall be future, will be future प्रयोग हुन्छ। स्याल बी फ्युचर हुनसक्छ, will be future हुनसक्छ र भी फोरमा कन्टिन्युस, भी फोरमा कन्टिन्युस भन्छौँ। सो यो फ्युचर कन्टिन्युस, फ्युचर भनेको shall be, will be, V4 भनेको कन्टिन्युस। यसरी भइरहेको हुनेछ। जस्तो भोलि यो समयमा अँध्यारो भइरहेको हुनेछ। भोलि यो समयमा, भोलि यो समयमा अँध्यारो भइरहेको हुनेछ।
Tomorrow.
भोलि यो समयमा अँध्यारो भइरहेको हुनेछ।
भोलि।
अँध्यारो भइरहेको हुनेछलाई भन्छ, अँध्यारो हुन्छलाई it gets हुन्छ है, अँध्यारो, अँध्यारो भइरहेको छ, it is
Is dark.
It will be It will be getting dark.
It is
Getting अँध्यारो भएको
Getting
This moment tomorrow.
Has got dark, अँध्यारो हुँदै आइरहेको छ, it has been getting dark. त्यसै गरेर it dark past टेन्समा जाँदा it got dark हो। त्यसै गरेर ह्याड गट डार्क, अँध्यारो भएको, it got dark, it was getting dark, it had got dark, it had been getting dark.
It will be getting dark at this moment tomorrow.
Yes.
Tomorrow.
Dark. It will get dark, simple future. It will get dark. It will be getting dark at this moment tomorrow. Okay.
Tomorrow.
It will be getting dark. It will be getting dark at this
It will be getting dark.
At this moment मात्रै छ भने it is getting हुन्छ नि फेरि। At this moment yesterday छ भने फेरि, at this moment yesterday छ भने के हुन्छ होला?
At this
Past continuous हुन्छ। It was getting at this moment, it was getting dark at this moment yesterday.
Yesterday.
अँध्यारो भइरहेको थियो भन्दा it was getting dark at this moment yesterday. भोलि यो समयमा अँध्यारो भइरहेको हुनेछ भन्दा it will be getting dark at moment tomorrow. आज यो क्षणमा अँध्यारो भइरहेको छ, it is getting dark.
It is getting dark at this moment today.
Dark.
भयो भने प्रेजेन्ट कन्टिन्युस।
It dark.
उनी
Tomorrow.
उनी
Yes.
उनी यहाँ आइरहेकी हुनेछिन्। उनी हुनेछिन्। उनी यहाँ भोलि 2
She will be coming here.
She will be coming here.
She will be coming here. She will be
She will be Coming here.
She will be coming here.
उनी यहाँ आइरहेकी हुनेछिन्। अझै यसमा के हुन्छ भने जस्तो she will be coming here tomorrow, यदि टुमोरो मात्रै छ भने हुन्छ है, अब यहाँनिर हामीले बुझ्नुपर्छ। जस्तो उनी भोलि यदि टुमोरो छ भने के हुन्छ होला? जस्तो सी डट Here tomorrow. Here tomorrow. She will come. She will be coming. अब यसको अर्थ के हो? Will come भनेको के? आउने छिन्।
आउने।
She will be coming भनेको आइरहेकी
आएकी हुने।
हुने छ।
हो, एउटा आउने छिन्।
हुने छिन्।
She will come here tomorrow or she will be coming here tomorrow.
She will come here tomorrow हुन्छ, होइन र?
Why? किन यहाँ will be coming लाग्दैन? Will be coming भनेको एउटा पर्टिकुलर टाइम हुनुपर्छ। There should be a very particular time. जस्तो she will come here tomorrow भन्ने हो। She will come here tomorrow.
Tomorrow.
Tomorrow मात्रै छ। Tomorrow tomorrowसँग shall will plus verb one हुन्छ। उनी यहाँ आउने छिन्, उनी यहाँ भोलि आउने छिन्।
आउने।
आउने छिन्।
कमिङ हुनलाई के हुनु पर्यो त भन्दा, आउने छिन् भन्दा will come, simple future, simple future.
Simple future.
र will be coming कस्तो अवस्थामा हुन्छ भन्दा here पनि
She, yeah.
At tomorrow, point, particular point of time हुनुपर्छ। हो? She
8 PM tomorrow.
PM tomorrow.
She will be coming here at
Be coming
8
at Tomorrow.
8 p.m. tomorrow.
तोकेर जनाउनु पर्यो टाइम। कहिलेकाहीँ at 2 am, at 8 PM नभएर के हुनसक्छ? एट this moment हुनसक्छ, एट this moment हुनसक्छ, एट this time पनि हुनसक्छ। At this time.
This time.
She will be coming here. उनी यहाँ आइरहेकी हुनेछिन्। कुन बेला आइरहेकी हुनेछिन् त? टुमोरो होइन, 6 बजे 8 बजे आइरहेकी हुनेछिन्, यो क्षणमा आइरहेकी हुनेछिन्, यो समयमा आइरहेकी हुनेछिन्।
हुनेछिन्।
यो क्षणमा अथवा 8 बजे आइरहेकी हुनेछिन्, यो क्षणमा आइरहेकी हुनेछिन्, एट this moment tomorrow, अथवा यो समयमा आइरहेकी हुनेछिन्। ओके, अथवा कहिलेकाहीँ के हुनसक्छ? इन the evening tomorrow, साँझमा।
In the evening tomorrow.
Will be coming here in the evening tomorrow.
She will be coming
Coming here at evening पनि हुनसक्छ, एट 8 PM नभएर इन the evening पनि हुनसक्छ। त्यसै गरी यहाँ एट भएकोले के हो? एट भएकोले हामीले evening, at morning tomorrow, at morning tomorrow, यस्तो पर्टिकुलर टाइम, एउटा पोइन्ट अफ टाइम हुनपर्छ टुमोरोसँग। After that we should use here
Will be.
भर्बलाई हामीले Future continuous त्यसपछि बनाउने हो है त।
Will be coming.
ओके, उनले भोलि यो समयमा, भोलि मात्रै आयो भने त फेरि के हुन्छ? उनले भोलि यो समयमा यो समयमा अङ्ग्रेजी सिकिरहेकी हुनेछिन् भन्नु पर्यो, अथवा हामीले भोलि यो समयमा अङ्ग्रेजी सिकिरहेका हुनेछौँ।
Will
उनले भोलि यो समयमा अङ्ग्रेजी सिकिरहेकी।
She will be learning English at this time.
At this time tomorrow. Okay.
Tomorrow. Yeah.
भोलि यो समय उनले
She
She will
will हुनेछिन् भन्दा के भन्ने? Will be भन्ने।
Will be.
Will be.
सिकिरहेकी। ल, यहाँ त अब हामीले नम्बर वानमा यो हो नि त, 1 2 3 मोडलमा जाँदा पनि त यो वान भयो, होइन र?
Yes, sir.
होइन, यो सब्जेक्ट भयो, अथवा यसलाई 1 1 2 3 4 मोडलमा गयो। यो हुने छिन् अन्त्यमा जानु पर्यो समय, हुने छिन् भन्दा भयो।
Learning English.
Verb, helping भर्बमा त will be के भयो? यो त एक्जुलरी भयो होइन? एक्जुलरी भर्ब। लर्निङ के भयो?
Main verb.
Main verb.
Subject, helping verb, main verb.
Main verb.
Will. She will be learning. अब
English.
English.
के भयो?
At this time tomorrow.
अब एट this moment भन्नु पनि भयो, at this time tomorrow भन्नु पनि भयो।
At this time.
At this time tomorrow.
Tomorrow.
Time tomorrow.
At this time tomorrow. यसरी उनले भोलि यो समयमा अङ्ग्रेजी सिकिरहेकी हुनेछिन्।
हुनेछिन्।
पहिले उनले यसलाई लिनु पर्यो नम्बर 1 सब्जेक्ट, त्यसपछि 2 हेल्पिङ भर्ब,
हुनेछिन्।
हेल्पिङ भर्ब, सिकिरहेकी 3 लर्निङ गरेपछि यो 4 भयो होइन त?
Main verb.
होइन, अङ्ग्रेजी भन्दा इङ्ग्लिस भयो। 1 2 3 4 मोडल भयो। 1 2 3 4 subject, helping verb, will र बी Verb छ, लर्निङ मेन भर्ब छ, जसले काम गर्छ कर्ता सब्जेक्ट हो, समय हेल्पिङ भर्ब will be हुनेछ, हुनेछिन् भनेको छ नि त।
Main verb.
हुनेछिन् भनेपछि फ्युचर भयो नि त। यो समय भयो, टाइम भयो, यो हुनेछिन् समय। अब यो हेल्पिङ भर्ब पनि यहाँ हामीले हेल्पिङ भर्बलाई पनि यो दुईटा मध्ये will auxiliary verb हो, किनभने विल पछि नट थप्न सकिन्छ। अब एक्जुलरी भर्ब पछि नट थप्नुपर्छ, बी पछि होइन, हेल्पिङ भर्ब पछि होइन। Will be learning main verb, English object, कसमाथि, जसमाथि काम हुन्छ त्यसलाई हामी object भन्छौँ। सिक्ने काम
Object.
हो, सिक्ने काम के माथि भएको छ त? इङ्ग्लिसमा।
इङ्ग्लिसमाथि।
English is object, subject, helping verb, main verb, बाँकी एट this time tomorrow, भोलि यो समयमा उनले अङ्ग्रेजी सिकिरहेकी हुने।
Main verb.
ल अर्को है त, ल हामीले 1 2 3 4 मिलाउनै पर्छ। मैले भोलि यो समयमा मेरो भाइसँग मेरो घरको छतमा चङ्गा उडाइरहेको हुनेछु। ल
कति लामो।
होइन, अब यसमा पनि हामी 1 2 3 4 मा जानु पर्यो होइन र?
हजुर।
1 2 3 4 मा गयौँ भने त बाँकी शब्दहरू पनि हुन्छ। मैले भोलि यो समयमा, मैले भोलि
यो समयमा।
समयमा मेरो घरको छतमा मेरो भाइसँग एउटा चङ्गा
चङ्गा उडाइरहेको हुनेछ।
हुनेछु।
I will be flying kite.
म पहिला नेपालीमा लेख्छु है त।
हस्।
मैले भोलि यो समयमा,
भोलि, ल मजा नाचतिर बनाउँ हामी यो।
मैले यो समयमा,
मैले भोलि यो समयमा मेरो भाइसँग, ल मेरो भाइसँग मेरो घरको छतमा, मेरो
मेरो घरको छतमा।
छतमा, मैले भोलि यो समयमा मेरो भाइसँग मेरो घरको छतमा, मैले ढिलो लेखेँ भने त अक्षर खतरा लेख्छु नि, एउटा चङ्गा
एउटा चङ्गा उडाइरहेको हुनेछ। I will
मैले भोलि यो समयमा मेरो भाइसँग मेरो घरको छतमा एउटा चङ्गा उडाइरहेको
हुनेछु।
के हो?
I will be flying a kite.
मैले हो।
I will be
मैले
I will be flying kite.
समय के समय? What is time here?
Flying.
Time here.
भोलि भनेको छ नि त। I will be ए मेरो घरको छतमा
एउटा चङ्गा उडाइरहेको हुनेछु।
उडाइरहेको हुनेछ।
समय के हो? हुनेछु। नम्बर वानमा मैले भन्दा आईलाई नम्बर वान
I will be लाग्छ अब।
हुनेछु भन्दा यो
Will.
Will be.
I will.
Will be.
I
Will be.
Will be.
Will be के भयो? Helping verb.
Helping verb.
Flying.
I will
I be flying.
I will be flying.
उडाएको।
उडाइरहेको, थ्रीमा यो आउँछ मेन भर्ब, उडाइरहेको, flying.
Flying a kite.
यो
एउटा चङ्गा।
Flying a kite.
काम केसमा उडाउने काम के हो?
A kite.
छतमा उडाएको कि भाइलाई उडाएको?
चङ्गा ल्याउने।
चङ्गा।
घरको छतमा।
भाइलाई पनि उडाएको होइन, छत पनि उडाएको होइन, चङ्गा उडाएको।
चङ्गा।
यो पर्छ।
A kite.
है त।
काइट।
बाँकी
त्यसपछि चाहिँ कहाँ राख्ने कहाँ राख्ने भयो कि सर?
अब त जहाँ राखे पनि अब जता
Kite.
Kite.
At this moment tomorrow.
With my brother.
कसरी?
अब हजुरहरूको इच्छा, हाम्रो इच्छाले राख्ने हो।
On the roof.
भयो, यो भन्दा पनि भयो, मेरो भाइसँग भन्दा पनि भयो, मेरो
I will be flying a kite.
एउटा चङ्गा एउटा।
I will be flying kite, my brother.
At
With my brother.
Moment.
At this moment, my brother हुन्छ कि?
जे
With my brother.
At the moment with my
At this moment.
अब फर्स्ट शब्दमा जुटाइसकेपछि अरूको महत्त्व हुँदैन, त्यता ल्याउँदा पनि हुन्छ।
My house.
I will be flying a kite at this moment with my brother.
Will be
ल।
With my
जता जसले I will be flying a kite
On the roof.
भन्दा पनि हुन्छ, भोलि भन्दा टुमोरो भन्दा पनि हुन्छ। यो समयमा at this moment, tomorrow, with my brother, the roof of my house, जे लेख्दा पनि हुन्छ।
My brother in my house.
जे
The roof of my house.
On the roof.
मेरो घरको
On the roof.
At this moment, tomorrow.
My house at this moment tomorrow with my brother.
Tomorrow.
मेरो भाइसँग।
Moment, tomorrow with my brother.
My brother.
I will be flying a kite on the roof.
My
My house of my house at this moment tomorrow with my brother.
My
At this
My
On the roof of my
On the roof. On the roof.
This moment.
हामीले subject, helping verb, main verb र हेल्पिङ भर्ब, मेन भर्बलाई के गर्यो हामीले?
Tomorrow.
जस्तो यहाँ यसरी अब यो टुमारोलाई सुरुमा लेख्दा पनि हुन्छ, केही फरक पर्दैन।
On the roof.
को मिलाउने हो, बाँकी हामीले जता लेख्दा पनि हुन्छ। यहाँनिर हामी I will be flying a kite tomorrow लेख्दा पनि हुन्छ, केही फरक पर्दैन।
Tomorrow.
Tomorrow at this moment.
At this moment.
My
On the roof.
With my Brother.
With my brother.
My brother.
हो, tomorrow at this moment on the roof.
On the roof.
On the roof. The roof.
On the roof माथि।
On the roof of my house.
My house.
My house.
Tomorrow at this moment.
अर्थात् हामीले 1, 2, 3, 4 क्रम मिलाउनु पर्यो, अरूको क्रम नमिले पनि भयो।
My house.
ल, यसरी यो के भयो?
लेख्दा अलिक
कसो क्यार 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 क्यार।
कसकोबाट डिस्टर्ब भइरहेछ?
डिस्टर्ब भइरहेछ।
नेगेटिभ।
नेगेटिभ।
होला सब्जेक्ट प्लस अब यो passive.
Subject plus shall will plus not plus be plus
Be plus be
Be plus
Not plus be plus
Plus object, okay.
Be plus object.
Plus be plus
Be object.
Be plus object.
तिनीहरूले, okay, plus plus not plus be plus V4 plus object.
They
Object.
तिनीहरू यहाँ
तिनीहरूले यहाँ
बसिरहेका हुने छैनन्। के होला?
हुने छैन। They
They will not be living here.
They will not
Will not be हुने छैन।
Will not not be
Will not be
बसिरहेका, living.
Living here.
Living here.
They will not be living here.
Here.
तिनीहरू यहाँ बसिरहेका हुने छैनन्।
Here. L L I B L N G.
हामीले झुटो
हामीले झुटो बोल्दैन।
बोलिरहे हुने
बोलिरहे हुँदैन।
हुने छैन।
हुने छैनौँ।
छैन।
हामीले
छैन।
हुने छैन।
We will not be
We will you will we
not be We भनेको
not be
बोलिरहेका।
Will not be
Speaking lie.
Speak.
We will not, झुटो बोलिरहेकालाई सिधै we will not be lying भन्दा पनि हुन्छ। LYING lying.
Lying.
Will not be lying.
Lying.
झुटो बोलिरहेको भन्दा lying.
Speaking lie पनि हुन्छ कि?
Telling a lie. We will not be telling a lie. लाइङलाई हामीले के पनि भन्न सक्छौँ? Telling a Speak प्रयोग हुन्न, स्पिक ट्रुथमा मात्रै प्रयोग हुन्छ।
Telling a lie.
Speak truth, we will not be speaking the truth. We will not be हामीले सत्य बोलिरहेका हुने छैनौँ, होइन?
Okay, sir.
We will not be speaking the truth भन्नु पर्यो। अब लाइको हकमा चाहिँ यसलाई लाइको हकमा के चाहिँ हामीले बोलिरहेका हुने छैनौँ भन्दा we will not be lying भन्नु पर्यो कि we will not lie भन्नु पर्यो, है त?
Telling a lie.
कि त सिधै लाइङ, सिधै लाइङ, कि चाहिँ टेलिङ अ
Telling a lie.
अब जस्तो अब तिनीहरूले सत्य बोलिरहेका हुने छैनन् भन्नु पर्यो भने जस्तो हामीले तिनीहरू
They will not be speaking, telling a
त्यही
speaking truth.
The truth भन्नु पर्यो। तिनीहरूले
The truth.
हुने छैनन्, तिनीहरूले सत्य बोलिरहेका हुने छैनन् भन्दा हामीले they
They will not be
तिनीहरूले भन्दा के भन्नु पर्यो हामीले? They भन्नु पर्यो।
They.
They हुने छैनन् भन्दा के भन्ने?
Will not
के भन्ने?
Will not be
be speaking
Auxiliary verb लाग्यो नि त, होइन र?
Yes, sir.
Not be speaking.
Speaking
Speaking
the truth.
They will not be speaking the truth.
Speaking
यसो भन्नु। अब यो के भयो? सब्जेक्ट, होइन? यहाँनिर के भयो? Helping verb will.
Helping verb.
पछाडि किन नट लाग्यो? यो एक्जिलरी भर्ब भएकोले हो, नट लाग्यो।
Yes, sir.
यो एमभी भयो।
Speaking.
Object भयो।
Object.
1 2 3 4 मोडलमा गयो, गएन? 1 2 3 र 1 2 3 4 मोडल दुई तरिकाबाट वाक्य बन्छ। 1 2 3 4 मोडलमा यहाँ कुन कुन भर्ब आउँछ? भर्ब 1, भर्ब 3 र भर्ब 4 आउँछ 1 2 3 4 मोडलमा। थ्रीमा 1 2 3 मोडलमा 2 नम्बरको भर्बमा V1, V2 र V5 आउँछ। 1 2 3 4 मोडलमा सेन्टेन्स भयो, नेगेटिभ सेन्टेन्स भयो है त। अब त्यसै गरी अर्को हामीले इन्ट्रोगेटिभ, अब यसमा छैन, ओन्ली एक्टिभ मात्रै भन्छ। Next one, number 3, III, INTRROGATIVE, interrogative active. इन्ट्रोगेटिभमा के हुन्छ होला? Shall will.
Shall will plus subject plus be plus V4.
Subject plus be plus be plus object.
Shall will plus subject plus be plus verb 4। जस्तो हामी के हामी इन्टरोगेटिभ, के हामीले तिमीलाई पर्खिरहेका हुनेछौँ? के हामीले
Will we be waiting for you?
Will we be
Waiting for waiting, we be waiting for you.
Will we be, shall will मा हामीले राख्यौँ, सब्जेक्टमा we भयो, be plus verb हो, be waiting for you.
Be
Will we be waiting for you?
For you.
फुलहरू फुलिरहेका हुनेछन्। फुलहरू फुलिरहेका हुनेछन्।
कसरी भन्ने?
के फुलहरू फुलिरहेका हुनेछन्?
फुलहरू फुलेको हुने।
Will
फुलिरहेको लेख्यो हुन्छ।
Blooming. Will flowers
Will flower be
जानेन।
Blooming? Will
blooming?
Will flower
Will flowers be blooming?
Flower be
फुलिरहेका हुनेछन्।
Blooming.
Flower be
के फुलहरू फुलि
बोलिङ भने चाहिँ के हो त्यो? बिएलओ।
OOMING, blooming.
ब्लोमिङ भने चाहिँ फुलिरहेको सर?
Blooming.
फुलिरहेको।
सर, ब्लोमिङ भने चाहिँ फुलिरहेको हो?
हजुर म्याम, सुनिराख्नु भएको छैन मलाई। ब्लुमिङ, ब्लुमिङ भनेको फुलिरहेको।
ब्लुमिङ भनेको चाहिँ फुलिरहेको।
हजुर।
ए।
Blooming, blooming.
Sound अलिक क्लियर आइरहेको छैन कि के हो?
छैन सर, आज साउन्ड क्लियर आएको छ।
अलि अड्किँदै अड्किँदै आइरहेछ।
मैले अहिले ठिक छ? Is it clear now?
Yes sir.
सुने सर अहिले त।
हजुर।
अहिले त क्लियर आइरहेको छ।
Flower be blooming.
Okay, मैले यो प्रयोग गर्दाखेरि पनि हो कि जस्तो लाग्यो, यसले अलिक काम नगरे आएको जस्तो लाग्यो। अहिले क्लियर छ?
अहिले त क्लियर छ सर।
क्लियर क्लियर छ सर।
मैले त्यसो भने यो प्रयोग गरिनँ मैले। ल, will flowers be blooming?
Bloom.
Blooming.
छन् भन्दा हामीले
फुलहरू
Flower be blooming.
Will flowers be blooming?
Be blooming.
Okay.
Blooming भनेको फुल्नु रहेछ।
ओके, चराहरू उडिरहेका हुनेछन्। चराहरू उडिरहेका हुनेछन्।
Will bird be flying?
रहेका हुनेछन्। Will birds will
Be flying.
Will flying be flying.
के हामी प्लेनमा बादलमाथि उडिरहेका हुनेछौँ?
के हामी प्लेन
बादलमाथि उडिरहेका हुनेछौँ? के हामी
Will we be flying Plane on the cloud के के हुन्छ? Will we be flying?
Will we be flying?
Aeroplane on the cloud हुन्छ कि के हुन्छ लास्टमा?
Will we be flying? We will be flying plane मा भन्दा अब in the plane over the cloud.
Over.
Will we be flying? Will we be flying in the plane?
In the plane over the cloud.
Over the cloud. Will we be flying in the plane over the cloud? Will we be flying? यसरी shall we plus subject we, be flying, be plus verb 4. बाँकी other words, in the plane over the cloud. Will we be flying in the plane over the cloud?
On the cloud चाहिँ हुँदैन है sir?
On in the cloud पनि हुन सक्छ, बादलभित्र भन्दा।
Yes.
Over the cloud. On भनेको त कुनै अर्थ लाग्छ।
Okay sir.
त्यसै गरी के म टिभी हेरिरहेको हुनेछु? म टिभीमा के म टिभीमा मुभी हेरिरहेको हुनेछु? के म टिभीमा मुभी हेरिरहेको
नकर है।
के म टिभीमा मुभी हेरिरहेको हुनेछु?
Will.
एउटा मुभी हेरिरहेको हुनेछु।
Will I be will I be watching movie on TV?
Watching TV.
Okay.
On the TV हुन्छ।
Will I be
Will I be watching
Will I
a movie
on the
on the TV?
Be
TV? In the TV हुँदैन, on the TV.
TV.
Broadcasting इन्भेन्सनमा
On the TV. Watching on TV.
जस्तो के उनी मोबाइलमा कुरा गरिरहेकी हुनेछिन्? के उनी मोबाइलमा कुरा गरिरहेकी हुनेछिन्?
Will she be talking on the phone?
कसैसँग भनौँ न, के कसैसँग कुरा गरिरहेकी हुनेछिन्? के उनी मोबाइलमा कसैसँग कुरा गरिरहेकी हुनेछिन्? कसरी भन्ने यसलाई?
Will she be talking
With
with someone on the phone?
On the mobile?
Yes, on the mobile.
Okay.
Will she be talking with someone on the phone, mobile?
ल, will she be
Be talking
with someone अथवा with someone on the mobile.
On the phone. Mobile.
यो के उनी मोबाइलमा कुरा गरिरहेकी हुनेछिन्? Will she be talking with someone, कसैसँग, on the mobile? के उनले तिमीलाई धोका दिइरहेकी हुनेछिन्? के उनले तिमीलाई धोका दिइरहेकी हुनेछिन्?
Will you be cheating?
Will she be?
A, will she be cheating?
Cheating अथवा बिट्रे पनि भन्छ। बिटिआर बिट्रे बी।
Betray.
दोष।
धोका दिनुलाई बिट्रे। चिट पनि हो। चिट भनेको बेमानी गर्नु।
Yes.
Will she be
Will she be
Will she be betraying you?
Betraying you?
Will she be betraying you? त्यसरी के उनले तिमीलाई धोका दिइरहेकी हुनेछिन् भन्दा will she
Will she be betraying you?
Betraying you? B T R A Y I N G.
Betray.
Betray means धोका दिनु।
Betray.
Okay, sir.
है त।
Okay, sir.
हामीले negative interrogative, negative interrogative.
Negative interrogative.
यसमा चाहिँ शान्ट वन्टको प्रयोग हुन्छ, एक्टिभ मात्रै हुन्छ यो। SHAN apostrophe T, shan't or
Shan't, won't
plus
plus subject plus be plus V4.
Object, यो हुन्छ। यो स्ट्रक्चरबाट सेन्टेन्स बन्ने गर्छ। गुड। यसलाई बनाउँ त ल। अब सजिलो छ। के उनले धोका दिइरहेकी हुने छैनन्? के उनले तिमीलाई माया धोका दिइरहेकी हुने छैनन् कि?
धोका
के उनले
माया गरिरहेको हुने छैन?
माया गरिरहेको छैनन्? के उनले तिमीलाई माया गरिरहेकी छैनन्?
Will she won't
Won't.
Loving?
Won't.
Will she won't loving?
Won't she be loving you?
Won't she be loving you?
Won't she be loving you भन्नुपर्छ। अथवा won't
Yes.
Won't she be loving you भन्ने। Won't she be loving
Yes.
Won't she be
be
Won't she be loving
Won't be
loving you?
You?
Won't she be loving you? Shan't र वोन्टमा शान्ट। यदि हामीले शान्ट प्रयोग गर्नै पर्यो भने पनि आई र
I.
Yes, sir.
Won't she be loving you? के उसले जनावरहरूको के उसले जनावरहरूको शिकार गरिरहेको हुने छैन? के उसले जनावरहरूको शिकार गरिरहेको हुने छैन?
Won't she animals? Won't she be
शिकार
शिकार गर्नुलाई के भनिन्छ सर?
के भन्छ होला? HUNT hunt.
Hunt.
H-U-N-T।
Hunting. भनेपछि won't she be
Won't won't she won't he be
won't she hunting animals?
Won't he be
hunting animal?
Won't he be hunting animals?
Animal.
Animals.
Won't he be hunting animals?
Yes, sir. A sorry, he रहेछ, सी राखेको
Won't he be hunting animals? This is answer won't plus subject plus be plus verb.
Won't.
के तिमीले उसलाई सल्लाह दिइरहेका हुने छैनौ? सल्लाह दिइरहेका।
Won't he be advice you?
के तिमीले उसलाई हो है, के तिमीले उसलाई तिमीले उसलाई सल्लाह दिइरहेका हुने छैनौ?
ए सरी।
Won't you be
Won't
Won't
you be
you be advising
advising
him?
Him?
के तिमीले उसलाई सल्लाह दिएका छैनौ? Won't you be
Advising him.
Advising him.
त्यसरी यो भन्छ। जस्तो के उनले तिमीलाई माया गरिरहेकी हुने छैनन्? Won't she be loving you? के उसले जनावरहरूको शिकार गरिरहेको हुने छैन? Won't he be hunting animals? के तिमीले सल्लाह दिइरहेको Won't you be advising him?
Advising him.
के तिमीले उसलाई गाली गरिरहेका हुने छैनौ?
Won't he be sorry, scolding him?
के तिमीले उसलाई झपारिरहेका हुने छैनौ भन्दा रिप्रिमन्ड भन्नुपर्छ है फेरि। आरइपिआरआई रिप्रिमन्ड।
कुन सर? रिप्री
आरइपिआरआई एमएएनडी।
Okay sir.
आरइपिआरआई
झपार।
R A P R I M A N.
Won't you be reprimanding him? झपार्नु।
झपार्नु, okay.
आरइपिआरआई
झपार्नु।
एमएएनडी, झपार्नु, डाँट्नु भन्छौँ नि हामी।
हजुर।
के भन्छ यसलाई? रिप्रिमन्ड भनेको बेसरी झपार्नु, सातो, मान्छेको सातो लिनु। R E P R I M A N D I N G. Won't you be reprimanding him? Won't you be R E P R I M A N D I N G.
Reprimanding.
Reprimanding him? के तिमीले उसलाई झपारिरहेका हुने छैनौ? कसैले गल्ती गर्यो भने हामीले त्यसलाई के गर्छौँ? रिप्रिमन्ड गर्छौँ। We reprimand.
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 Verb reprimand.
झपार्नु, हकार्नु के भन्छौँ हामी? नेगेटिभ इन्टरोगेटिभ पनि भएन लगभग है त। अब हामी WH question, WH question, यस क्वेसन के हुन्छ होला यसमा? यो सबै एक्टिभ मात्रै हुन्छ।
WHO
WH word plus shall will plus
plus shan't
Shall will
won't
shall will plus subject plus
A
be plus
be plus subject.
Verb.
Before plus subject.
WH word plus shall will plus
Subject plus be plus verb four plus subject.
Continuous टेन्सको WH question को फर्मुला। तिनीहरूले के खेल्दै, तिनीहरूले के खेलिरहेका हुनेछन्?
What will be playing?
What will they
What will they be playing?
What will be playing?
What will they be playing?
What will
What will they be playing?
What they be playing?
What साल विलमा हामीले विलको प्रयोग गर्यौँ।
Will Subject.
के भयो? भयो। बी प्लस भर्ब फोरमा बी प्लेइङ आयो। अब्जेक्ट कहिलेकाहीँ नहुन सक्छ, अब्जेक्टमा एन्सर हुन सक्छ। What will they be playing?
Playing. They will be playing.
तिनीहरूले के खोजिरहेका, तिनीहरूले के खोजिरहेका
हुनेछन्। What will be what
What will they be finding?
What will they be searching?
What will they be What will they be seeking? Searching पनि हुन्छ।
Seeking.
अनुसन्धान गर्नु भन्नेतिर जान्छ। सर्च भनेको जस्तो हो, के सामान हराएको।
Seeking.
Search भनेको नयाँ कुरा पत्ता लगाउनको लागि खोजी गर्नु। सिकिङ भनेको हराएको चिज खोज्नको लागि, हराएको चिज भेटाउनको लागि खोज्नु भनेको सिकिङ भयो। अथवा what will they be seeking? तिनीहरूले
Seeking.
हुनेछन्। तिनीहरू किन हाँसिरहेका हुनेछन्?
Why will they be laughing?
Why will they
They be laughing.
They be laughing.
They be L A U G H I N G laughing.
Laughing.
Why will they be laughing? तिनीहरू किन हाँसिरहेका हुनेछन्? यसरी तिनीहरूले के खेलिरहेका हुनेछन्? What will they be playing?
Playing.
तिनीहरूले के खोजिरहेका हुनेछन्? What will they be seeking? तिनीहरू किन हाँसिरहेका हुनेछन्? Why will they be
They be laughing.
तिनीहरूले के सोचिरहेका हुनेछन्? What will they be
What will they be thinking?
What will they be singing? के गाइरहेका हुनेछन्? तिनीहरू के गाइरहेका हुनेछन्? What will they be bringing? तिनीहरूले के बोलिरहेका हुनेछन्? What will they be
Speaking.
तिनीहरूले के जवाब दिइरहेका हुनेछन्? What will they be buying? तिनीहरूले के किनिरहेका हुनेछन्? What will they be buying?
Buying.
के खोलिरहेका हुनेछन्? What will they be
What will they be opening?
तिनीहरूले के पिइरहेका हुनेछन्?
What will they be drinking?
What will you WH word what, why, who, whose हामी बनाउँछौँ।
Why, when, where.
Number 12, number 11. Number 11 मा future perfect tense, okay?
Future perfect tense.
भनेको future Perfect tense हो।
Perfect tense.
फ्युचर पर्फेक्ट, यसले कुनै काम भएको हुनेछ।
भएको हुनेछ।
यसलाई हामीले अफर्मेटिभ AFFIRMATIVE फर्स्टमा। यसको एक्टिभ प्यासिभ दुवै हुन्छ है त। एक्टिभ पनि हुन्छ यसको। जस्तो एक्टिभमा के हुन्छ त? Subject plus shall will
Subject plus shall will plus have plus
V3 plus object.
V3 plus object.
Object. कुनै काम भएको हुनेछ।
भएको हुनेछ।
कसैले कुनै काम गरेको हुनेछ। प्यासिभ भनेको गरिएको हुनेछ, अर्थात् हामीले अब्जेक्टलाई
Object plus shall will plus
have plus
been plus
V3 plus
V3.
By present हुन्छ, यो हुन्छ। अर्थात् कसैले कुनै काम गरेको हुनेछ, shall will plus have plus गरेको हुनेछ, shall will plus have plus been plus V3ले गरिएको हुनेछ।
हुनेछ।
एक्टिभको अर्थ कसैले गरेको हुनेछ भन्ने अर्थ हुन्छ यहाँ। यसले गरेको हुनेछ, गरेको हुनेछ, गरिएको हुनेछ।
गरिएको हुनेछ, गरेको हुनेछ र गरिएको हुनेछ, यति फरक। प्रेजेन्ट पर्फेक्टमा गरेको छ, पास्ट पर्फेक्टमा कसैले गरेको थियो, फ्युचर पर्फेक्टमा गरेको हुनेछ अथवा कुनै काम भएको हुनेछ, गरेको हुनेछ अथवा भएको हुनेछ भन्ने अर्थ पनि लाग्छ, भएको हुनेछ। ल, हामी खुसी भएका हुनेछौँ। हामी खुसी भएका हुनेछौँ। हामी खुसी भएका हुनेछौँ।
We happy.
We will
We will.
We
We will.
We will.
We will.
Subject we भयो। साल विलमा हामीले will साल गर्दा पनि हुन्छ।
Have.
पर्यो। अब बी को भर्ब थ्री के हुन्छ होला? BMR
Happy.
Was Was were verb two, verb थ्रीमा जाँदा के हुन्छ होला?
Been.
बी माने हुनु। We will have के भन्ने? We will
Have been.
Been.
Been happy. Happy.
Happy. हामी खुसी भएका हुनेछौँ। सब्जेक्ट के भयो? We.
We.
Subject पछि के आयो? साल विलमा will आयो।
Auxiliary verb.
पछि have.
Been.
Have.
Verb three.
Been.
MR was were अनि भर्ब थ्रीमा बिन ह्याप्पी। हामी खुसी भए।
Happy. P P happy.
है त।
I happy.
तिनीहरू थाकेका हुनेछन्। तिनीहरू
थाकेका हुनेछन्।
थकेका हुनेछन्।
They will have been tired.
They will have been tired.
They
Tired. ल, यहाँ मेन भर्ब के हो? बिन हो।
Been.
Verb बिन हो। यो have, they subject, साल विलमा will आयो, have plus V3. They will tired.
been
They will have been tired.
तिनीहरू थाकेका हुनेछन्। अब नेगेटिभ बनाउनु विलको पछाडि नट थप्नु पर्यो, होइन?
Tired.
Yes, sir.
Tired.
हामी खुसी
They will not have been happy.
V3.
भएका हुनेछौँ। We will have been happy. तिनीहरू थाकेका हुनेछन्। यहाँ पनि बी भर्ब मेन भर्ब रूपमा प्रयोग भएको छ।
They will been happy.
Will have been
Have been tired.
उसले हामीलाई सहयोग गरेको
हुने, सहयोग गरेको हुने छ, हुनेछ।
सब्जेक्ट कसले? उसले।
He will have helped us.
Have
हुनेछ भन्दा अब यहाँ will have है, एसबी।
Will have
will have
helped
helped
us.
Us subject भयो।
will have Will have been helping.
उसले हामीलाई सहयोग गरेको हुनेछ। He will have helped us. यो will auxiliary verb है त। ओके।
Okay, sir.
He subject भयो, उसले। अब समय।
Us.
समय लास्टमा हुन्छ नि, हो। हुनेछ, हुनेछलाई के हुने?
हुनेछ।
Will.
Will have.
भन्दा थ्रीमा मेन भर्ब यो फोरमा जान्छ, अब्जेक्ट भएर जान्छ।
Will have
1 2 3 4। वानमा उसले, काम गर्ने व्यक्ति सब्जेक्ट, कसले?
He.
उसले।
सब्जेक्ट।
उसले।
सब्जेक्ट।
यो काम गरेको यहाँ उसले हो, सहयोग गरेको। हुनेछ भन्दा दुईटा हुन्छ, एउटा will be हुन्छ, एउटा will have हुन्छ। भर्ब फोर छ भने will be लाग्छ, भर्ब थ्री भयो भने गरेको एकको छ भने will have लाग्छ।
Will have.
Will have.
सहयोग गरिरहेको भन्दा will be लाग्छ, सहयोग गरिरहेको हुनेछ भन्दा will be लाग्छ, will be helping हुन्छ।
सहयोग गरेको एको एकाएकी लाग्दा सहयोग गरेको हुनेछ, गरेको हुनेछ।
Will have.
सहयोग गरेको छ भन्दा ह्याभ मात्रै लाग्छ, सहयोग गरेको थियो भन्दा ह्याड लाग्छ, Had लाग्छ, सहयोग गरेको हुनेछ भन्दा will have लाग्छ।
Had.
Will ह्याभले हुनेछ भन्ने जनाउँछ। Will ह्याभको अर्थ हुनेछ, हुनेछ। यो नम्बर 2 हेल्पिङ भर्ब हो, यो दुइटै हेल्पिङ भर्ब, HELPD यो मेन भर्बलाई सहयोग गर्न यो दुईटा आएको छ। यो दुईटा मध्ये पनि एउटाको रोल यहाँ एक्जुलरी भर्बको रोल हुन्छ, किनभने विलको पछाडि नट थपेर नेगेटिभ बनाउँदा फेरि यो विलकै पछाडि नट थपिन्छ, ह्याभको पछाडि थपिँदैन। सो त्यस कारणले यो के हुन्छ, विल चाहिँ auxiliary verb, this have is helping verb, help main verb, यो चाहिँ अब्जेक्ट। ओके, काम कसमाथि भएको छ, सहयोग कसमाथि भएको छ, हामीलाई भनेपछि यो असमाथि सहयोग भएको छ नि त, जसमाथि काम भएको छ त्यो त अब्जेक्ट हो। त्यस कारण number 1 subject, number verb, number 3 main verb, number 4 object. यो 1 2 3 4 मोडलमा यो सेन्टेन्स बनेको छ। ल, अब पेसिभमा जाँदा के हुन्छ? Object plus shall will plus have plus been plus
Been plus V3.
कुनै काम गरिएको हुनेछ। के हुन्छ यसको अर्थ? गरिएको
गरिएको हुनेछ।
हुने
हामीलाई
हामीलाई
हामीलाई पुरस्कृत के भन्छ? पुरस्कृत
पुरस्कृत
रिवार्डेड, हामीलाई पुरस्कृत
गरेको हुने छ।
हामीलाई पुरस्कृत, passive voice.
We will have been यो पुरस्कृत गर्नेलाई के भन्छ?
गरेको हुनेछ।
पुरस्कृत गरिएकोलाई के भन्छ? हुनेछ भन्दा के भन्छ? एको एकाएकी आयो नि त। We भनेको हामीलाई भइहाल्यो, पेसिभ। हुनेछलाई के भन्छ?
Will have will have been
Will have
Will have been
we will
reward
rewarded.
Rewarded.
Rewarded. Shall will plus have plus been plus V. By agent या अब्जेक्ट आउन सक्छ। हामीलाई पुरस्कृत
गरिएको हुनेछ।
हुनेछ। We will have been rewarded. मलाई पुरस्कृत गरिएको हुनेछ, आई। तिनीहरूलाई पुरस्कृत गरिएको हुनेछ, दे। तिमी हुनेछ, यु।
They.
विद्यार्थीहरूलाई पुरस्कृत गरिएको हुनेछ, स्टुडेन्ट्स।
We will
खेलाडीहरूलाई पुरस्कृत गरिएको हुनेछ, प्लेयर्स।
Will have been Helped.
players. भाइहरूलाई पुरस्कृत गरिएको हुनेछ, ब्रदर्स। बहिनीहरूलाई पुरस्कृत गरिएको हुनेछ, सिस्टर्स।
Sister.
यो उहीकै ठाउँमा राख्नु त भने। हामीलाई पुरस्कृत गरिएको हुनेछ, we will have been rewarded. मलाई पुरस्कृत गरिएको हुनेछ, I will have been rewarded. तिनीहरूलाई पुरस्कृत गरिएको हुनेछ, they will have been rewarded. तिमीलाई पुरस्कृत गरिएको हुनेछ, तपाईँलाई पुरस्कृत गरिएको हुनेछ, you will have been rewarded. विद्यार्थीहरूलाई पुरस्कृत गरिएको हुनेछ, students will have been rewarded. खेलाडीहरूलाई पुरस्कृत गरिएको हुनेछ, players will have been rewarded. भाइहरूलाई brothers will have been rewarded. बहिनीहरूलाई sisters will have been rewarded. यसरी प्यासिभ भयो। Shall will plus have been plus verb three. कुकुरलाई राम्ररी बाँधिएको हुनेछ। ल, यसलाई कसरी भन्ने? कुकुरलाई राम्ररी बाँधिएको हुनेछ, the dog. कुकुरलाई राम्ररी बाँधिएको हुनेछ।
बाँधिएको।
The dog
The dog will have been बाँधिएकोलाई
will have
Been
been tied well.
Tied well.
या यी टाई भनेको बाँध्नु।
भर्ब फोरमा TYI.
The dog will have been tied well.
Dog will have been tied
Tied
tied well. Okay. त्यसै गरी कुनै काम गरिएको हुनेछ, हामीलाई बेवास्ता गरिएको हुनेछ, हामीलाई बेवास्ता गरिएको हुनेछ, हामीलाई ढाँटिएको हुनेछ। ल, के भन्ने होला यस्तो भयो? ल, बेवास्ता गरिएको हुनेछ, यसैबाट आइहाल्छ, ढाँटिएको हुनेछ। ल, हामीलाई बेवास्ता गरिएको हुनेछ, हामीलाई बेवास्ता गरिएको हुनेछ। यहाँ पनि
Will have been
We will have been
बेवास्ता।
Ignored.
Have
Neglected. We will
We will
Will have been
have been ignored.
have Been
IGNOR Ignored.
ignored. Ignored.
Okay, neglected.
Been
बेवास्ता गरिएको हुनेछ। डिस्क्रिमिनेटेड, विभेद गरिएको हुनेछ। DE discriminated, DESCRIMINATED, DESCRIMINATED, Discriminated.
It.
We will have been ignored. हामीलाई बेवास्ता अथवा we will have been neglected भनेको पनि त्यही नै हो, नेग्लेक्टेड।
Ignored.
ओके, हामीलाई घृणा गरिएको हुनेछ भन्दा अझै we will have been hated.
Hated.
Hated, हामीलाई घृणा गरिएको
घृणा गरिएको हुनेछ।
यसरी we will have been ignored, हामीलाई इग्नोर गरिएको हुनेछ। We will
Will have been hated.
We will been
Neglected.
Have been Discriminated,
neglected.
Discriminated.
Have been hated, हामीलाई
Ignored. Neglected.
हुनेछ, हेटेड, घृणा गरिएको हुनेछ। We will have been LIED, हामीलाई ढाँटिएको हुनेछ। We will have been lied, हामीलाई ढाँटिएको हुनेछ। We will have been betrayed, धोका दिइएको हुनेछ। We will have been cheated, हामीलाई ठगिएको हुनेछ। We will have been cheated, हामीलाई चिट गरिएको हुनेछ। यस्ता यस्ता वर्डहरू हामीले युज गर्न सक्छौँ। हामीलाई बेवास्ता गरिएको हुनेछ, we will have been ignored. हामीलाई
Ignored.
भन्नाले एकदम घृणा बेवास्ता गरिएको हुनेछ। We will have been neglected. हामीलाई विभेद गरिएको हुनेछ। We will have been discriminated. हामीलाई घृणा गरिएको हुनेछ। We will have been hated. हामीलाई झुक्क्याइएको हुनेछ भन्ने पनि छ अझै, डिसिभ्ड भन्छ त्यसलाई, DECEIVD। यस्तो वर्डहरू हामीले काम लाग्छ कहिलेकाहीँ। यसरी we will have been neglected, ignored, we will have been neglected, we will have been discriminated, we will have been hated, we will have been LIED lied, हामीलाई झुटो बोलिएको हुनेछ। We will have been deceived, हामीलाई झुक्क्याइएको हुनेछ। We will have been betrayed, हामीलाई धोका दिइएको हुनेछ। We will have been cheated, हामीलाई चिट गरिएको हुनेछ। यस्तो वर्डहरू राख्न सक्छौँ हामीले। We will have been पछि यी सबै भित्रीहरू हो, यो भित्रीहरू युज हुन्छ पेसिभ भोइसमा, हैन। Ignored, neglected, discriminated, hated, LIED lied, BETRAYED betrayed धोका दिएको, चिटेड भनेको पनि ठगेको, धोका दिएको, DECEIVED deceived भनेको झुक्क्याएको, झुक्क्याएको, छलछाम गरेको, एउटा भनेर अर्को गरेको, त्यसलाई डिसिभ्ड भन्छ। ल, त्यो त हामीले अफर्मेटिभ बनायौँ। ओके, नेगेटिभमा जाँदा के हुन्छ होला? नेगेटिभ एउटा गरौँ, नेगेटिभ गरौँ, बरु बाँकी भोलि गरौँला, पर्सि गरौँला, केही छैन। नेगेटिभमा के हुन्छ होला? ल हजुर, हतार त केही त्यस्तो त छैन नि?
छैन सर।
साइलेन्ट हुनुहुन्छ त किन?
अमृता म्याम त भर्खरै बोल्नुभयो, कहाँ हुनुहुन्थ्यो?
बोलिरहेको थिएँ सर अघिदेखि।
ओके, ल ठिक छ, हामी 14-15 जना छौँ। थोरै नेगेटिभ गरौँ। After that
Shall will plus not plus होइन सर नेगेटिभमा?
नेगेटिभमा त्यही नै हो। स्याल विलको पछि हामीले नट राख्छौँ अनि V3
not Not plus verb.
Verb 3। Okay, अब यसमा नेगेटिभ दोस्रो ट्रान्सफर्मेसन सँगसँगै गइरहेछौँ हामी। नेगेटिभ गराउनु पर्यो। ल, नेगेटिभमा एक्टिभ भोइसमा स्याल will पछि नट लगाइन्छ। Okay, subject
Yes, sir.
Shall
Subject plus shall will plus
not plus have plus
not plus have plus verb 3 plus
पेसिभमा के हुन्छ त? अब अब्जेक्टलाई लिनु पर्यो। Object
Object plus shall will have plus verb been plus verb 3 तर been
plus by agent भनौँ, by agent.
Been plus verb 3 plus by
plus not plus have plus V3। मैले झुट बोलेको हुने छैन भन्नु पर्यो। मैले झुटो बोलेको हुने छैन। मैले झुटो बोलेको हुने छैन के भन्ने होला?
I
मैले उसलाई धोका दिएको हुने छैन। मैले उसलाई धोका दिएको हुने
हुने छैन। I will not have been lied होइन सर?
मैले उसलाई झुक्क्याएको हुने छैन।
भन्छ।
ल, मैले झुटो बोलेको हुने छैन भन्दा I will
I will have been A sorry, I will not have
Not have.
I not Have
lied.
मैले झुटो बोलेको हुने छैन। I will not have lied.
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 मैले उसलाई धोका दिएको हुने छैन। I will
I will not have
Have
होइन betrayed होला T R D E D.
I will T R A I will not
Betrayed.
B E R A Y E D.
T E D Y Y him.
I will not have betrayed him. मैले उसलाई धोका दिएको छैन।
Him. Yes, sir.
Not have betrayed him. मैले
B E T R A Y E D, betrayed him.
झुक्क्याएको हुने छैन। I will not have
I will not have deceived Him.
I V D deceived him.
Deceived him.
उसलाई झुक्क्याएको हुने
छैन ए हुने छैन।
मैले उसलाई झुक्क्याएको हुने छैन। मैले कुनै सामान चोरेको हुने छैन।
I will not have चोरेकोलाई के?
I will not have stolen.
चोरेको stolen, yes sir.
Stolen.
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 Anything.
I will not have stolen anything.
Anything.
मैले कुनै सामान चोरेको, कुनै चिज चोरेको।
हुने छैन।
I will not have stolen anything except
Not.
ल, मैले झुटो बोलेको हुने छैन। I will not have lied.
I will not.
दिएको हुने छैन। I will not have betrayed him. मैले उसलाई झुक्क्याएको हुने छैन। I will not
I will not have deceived him.
I will not have stolen anything. यस्तो, I will not have stolen anything. यो त के भयो? एक्टिभ भोइसमा भयो नि यो सबै, होइन?
Active. Yes.
धोका दिएको हुने छैन, मैले उसलाई झुक्क्याएको हुने छैन। I will not have deceived, D E C I V E D, deceived him.
Deceived.
मैले कुनै सामान
Deceived.
I will not have deceived.
Betrayed. B E T R E A Betrayed.
पेसिभमा पेसिभमा कुनै काम गरिएको हुने छैन भन्दा स्याल विल पछि नट अनि have plus V3।
Not. Yes, sir.
त्यसै गरेर मलाई साथ दिइएको हुने छैन। मलाई मेरा साथीहरूद्वारा साथ दिइएको हुने छैन। कहिलेकाहीँ द्वारा पनि लगाउँ न है।
Okay, sir.
द्वारा पनि लगाउँ। मलाई मेरा साथीहरूद्वारा, मलाई मेरा साथीहरूद्वारा साथ दिइएको
छैन, हुने छैन।
साथ दिइएको छैन भन्दा have not.
Have not.
Have not भनेको थिएन, साथ दिइएको थिएन। अब यहाँ त साथ दिइएको हुने छैन।
हुँदैन, हुने छैन।
मलाई साथीहरूद्वारा, यो अन्त्यमा जान्छ।
हुने छैन।
मलाई मेरा साथीहरूद्वारा साथ दिइएको हुने छैन भन्यो भने यो पेसिभ हुन्छ।
My friend दियो होइन, सपोर्ट के हुन्छ?
मलाई साथ दिइएको हुने छैन।
सपोर्टिङ हुने छैन। My friend supporting के?
My friends have been supported.
हजुरले my friends किन भनिराख्नु? हामीले बाई एजेन्ट राखेर बाँकी नै बनाएनौँ कि योभन्दा अगाडि जस्तो लाग्यो। हजुरहरूले किन my friends भनिराख्नु भएको छ भने बाई एजेन्ट लगाएर
भनेपछि बाई my friend हुन्छ त सर? कस्तो कसरी बनाउनु?
त्यस्तो खालको वाक्य बनाएका थिएनौँ, त्यही भएर हजुरहरूलाई अलिक कठिन भयो जस्तो लाग्यो।
मेरा साथीहरूले साथ दिएको
मलाई मेरा साथीहरूद्वारा साथ
मलाई
मलाई एमआई यसमा त हुँदैन नि त।
मलाई साथ मलाई साथ दिएको हुने छैन भनौँ न पहिला।
तर आएन मलाई त।
मेरा साथीहरूद्वारा त बाई my फ्रेन्डको अन्त्यमा गएपछि यसलाई अहिले छोडिदिउँ न, यसलाई छोडिदिउँ न अहिले। मलाई साथ
I will not होला sir.
I will not have been supported.
Very good हो। मेरा साथीहरूद्वारा
Shall will
Friend, my friends
By
by supported.
O by agent.
Have been supported.
मलाई
Supporting me.
I will not have been supported
I will not have been supported by my friend.
I पो रहेछ। I will not help been.
I will not
Have been.
Yes,
Have been
I नै आउँछ।
supported by my
By my
by my friends.
अनि यही मेरा साथीहरूमै झुक्किएर हुन्छ त हामी। यो त अन्त्यमा बाई my friends भनेर अन्त्यमा गइहाल्छ नि यो त।
I will not have been supported my by my friend.
Supporting
Last
I will not have been supported by my friends. मलाई मेरा साथीहरूद्वारा हुने छैन।
यो बाई my friends भनेर अगाडि राखेर नि I will not have been supported भन्न चाहिँ मिल्दैन?
बाई एजेन्ट यहाँ कहाँ भनेपछि बाई एजेन्ट, बाई एजेन्ट कहिलेकाहीँ नराख्दा पनि हुन्छ, तर आज अहिले by agent plus shall will plus not plus have plus been plus V3 plus by agent. किनभने पेसिभ भोइस त यो लास्ट पेसिभ भयो है, आठवटामा, त्यसपछि पेसिभ भोइस छैन नि त।
हजुर।
होइन, आठवटा फ्युचर टेन्स त दुईवटा मात्रै, सिम्पल फ्युचर र फ्युचर पर्फेक्ट।
हजुर सर।
हो, यस्ता वाक्यहरू मलाई मेरा साथीहरूद्वारा साथ दिइएको हुने छैन।
हुने छैन। I will not been have been
Have been supported by my friend.
By my friend.
मद्वारा रक्सी पिइएको हुने छैन। मद्वारा रक्सी पिइएको हुने छैन। ल, कसले भन्ने? मद्वारा रक्सी पिइएको हुने छैन।
Alcohol.
I will not have been alcohol
Alcohol will not have been drunk by me.
By drunk by me.
Alcohol will not have been drunk by me.
मद्वारा भने त बाई एजेन्ट हो कि द्वारा आउने बित्तिकै बाई एजेन्ट आइमा गइरहेको हुनुहुन्छ हजुरहरू। मद्वारा त लास्टमा बाई एजेन्ट भएर जान्छ, बाई मी भएर जान्छ।
रक्सी पियो।
I will not.
कहाँ I will?
Alcohol.
Alcohol will not have been drunk by me.
Will not have been
Not
Have been drunk by me.
Drunk by me.
Drunk by me.
Drunk by me. हो, यो पो हो त। ए, अल्कोहल भनेको अब्जेक्ट भयो। अल्कोहल विलमा will आयो, will not आयो, we have been plus V3 भने नि त, have been plus V3, have been drunk by me, मद्वारा रक्सी पिइएको हुने छैन। त्यसै गरी उनीद्वारा अथवा मेरा साथीहरूद्वारा, मेरा साथीहरूद्वारा मलाई, मेरा साथीहरूद्वारा मलाई धोका दिइएको हुने छैन। मेरा साथीहरूद्वारा मलाई धोका दिइएको हुने छैन।
Will not have
अब यो मेरा साथीहरूद्वारा यहाँ झुकिनु भएन हो, यो त बाई my friends हो यो।
I will not have been
धोका
I will not have been
by my friends.
मेरा साथीहरूद्वारा मलाई धोका दिइएको हुने छैन। I will not
Will not have been
I will not
I will not have been
by
been
will not
have been
have been
have been
betrayed अथवा cheated. B
been
by
been
B T R A Y D.
By my friends.
By my friends.
I will not have been betrayed by my friends.
By my
मेरा साथीहरूद्वारा मलाई धोका दिइएको हुने छैन।
By my friend.
I will not have been betrayed by my friends. ल, यसरी फ्युचर पर्फेक्ट टेन्सको पेसिभ सेन्टेन्सहरू बन्ने गर्छ इङ्ग्लिसमा। मलाई मेरा साथीहरूद्वारा साथ दिइएको हुने छैन। I will not have been supported by my friends. मद्वारा रक्सी हुने छैन।
Alcohol will not have been drunk by me.
I Will not I have been
मेरा साथीहरूद्वारा मलाई धोका दिइएको छैन।
I will not have been betrayed by my friends.
Friends.
My friend.
ल, आज हामी यति गरौँ। फ्युचर पर्फेक्ट र फ्युचर पर्फेक्ट कन्टिन्युसलाई फेरि अब सन्डेमा गरौँला अलि यसलाई डिपली। एनी क्वेसन्स? केही क्वेसनहरू छ?
No question, sir.
Okay, ma'am. Okay, thank you so much. Have a nice, nice moment.
Thank you, sir. Bye bye सबैजनालाई।
शनिबार सुखद रहोस्, सुखद शनिबारको कामना गर्दै
हजुर।
शनिबार सहित हजुरहरू सम्पूर्णमा शुभकामना सहित आजलाई।
ओके सर, तपाईँलाई पनि शुभकामना।
हस्, thank
आमा, कुन चाहिँ? बाई बाई सर, ल बाई बाई सबैलाई।
भएको रहेछ निरन म्यामले जे होस् बाबु चलाक छ। ल।
Okay, thank you, sir.
Okay, ma'am, so much.
Sir.
हजुर।
क्लास सिद्धा हो?
क्लास सिद्धियो, yeah, the class is over. Today, this much for today, okay?
Okay.
I will meet.
Class सिद्धियो रे। सर, गरिदिउँ।
हस्, अफ ल। Thank you, thank you so much.